So hello guys, welcome to the new video. अनि रोड टु युएफसीको रविन्द्र दाईको फर्स्ट फाइट त भयो होइन, तर सेकेन्ड फाइट चाहिँ अझै टफ हुँदैछ है। फर्स्ट फाइट भन्दा पनि अझै सेकेन्ड फाइट टफ होला जस्तो लाग्छ, किनकि मैले यो अब आउने अपोनेन्टको चाहिँ फाइट हेरेको होइन, अनि त्यसको नाम चाहिँ कसिब मुद्रोक हो होइन। अनि त्यो चाहिँ न्युजिल्यान्ड बेस्ड फाइटर हो, राम्रो जिममा त्यो ट्रेनिङ गर्छ कि एलेक्जेन्डर भोल्कानोभ्स्की अनि जेडिएम तिनीहरू भएको त्यो जिममा त्यसले ट्रेनिङ गर्छ होइन। अनि he is very very tough opponent है होइन। अनि आजको भिडियोमा चाहिँ यो अपोनेन्टको चाहिँ स्टाइल ब्रेकडाउन गर्नेछ है त, कस्तो फाइटर छ होइन, के छ यसको स्ट्रङ पोइन्ट, के छ यसको विक पोइन्ट होइन, यो सबै डिस्कस गर्नेछौँ है त। यो कासिफको चाहिँ होइन एकदमै भन्नुपर्दा होइन, फाइट सुरु हुने बित्तिकै लेग किकमा जान्छ। लेग किक चाहिँ मलाई रविन्द्र दाईको एलेन्टो जोनको फर्स्ट राउन्ड हेर्दाखेरि चाहिँ हल्का चिन्ता लाग्थ्यो कि, किनकि एलेन्टो जोन अलि फास्ट थियो होइन, 125 डिभिजनको हल्का फास्ट भइहाल्छन्। अनि लेग किकमा चाहिँ हल्का डिफेन्सिभ हल्का कम भयो जस्तो लाग्थ्यो कि। यो चाहिँ कासिफ पनि लेग किकमा एकदमै जान्छ, फर्स्ट राउन्डमा चाहिँ लेग किकमा एकदमै फोकस गर्छ होइन, inside leg kick, outside leg kick यताउता सबै हान्न सक्छ। रविन्द्र दाईको त्यसमा के फाइदा छ भन्दाखेरि स्ट्यान्ड स्विच त गर्न सक्नुहुन्छ होइन, तर त्यही पनि लेग किक हल्का लेग एउटा लेग पनि कम्प्रोमाइज भयो भने चाहिँ जे हुन्छ है त। मलाई चाहिँ त्यो रविन्द्र दाईको त्यो फाइट हेर्दा चाहिँ हल्का हल्का नराम्रो लाग्यो भने चाहिँ त्यही लेग किकको डिफेन्स मात्रै थियो है त त्यो एलेन्टो जोनसँगको फाइटमा। अनि अझै अर्को कुरा के राम्रो छ भन्दाखेरि कासिफको एकदमै राम्रो सिङ्गल लेग टेकडाउन छ है त। टेकडाउन चाहिँ एकदमै राम्रो छ होइन, सिङ्गल लेग पनि एकदमै हुन्छ नि राम्रो, एकदमै टाइमिङ मिलाएर सुट गर्छ कि हुन्छ नि, यत्तिकै जे पाइदिए सुट गर्ने होइन, होइन खम्जात चिमाएभ जस्तो जे पाइदिए सुट गर्ने होइन, त्यो टाइमिङ मिलाएर के हुन्छ, जब अपोनेन्ट अगाडि आउँछ तब झ्याप्प एकैचोटि होइन एउटा खुट्टा समात्न जान्छ अनि ठ्याक्क टेकडाउन गर्न सक्छ कि, एकदमै राम्रो छ है सिङ्गल लेग टेकडाउन चाहिँ। अनि सिङ्गल लेग टेकडाउन हल्का फेल भयो भने पनि बडीलाई मेनिपुलेसन गरेर होइन, बडीलाई बडी कन्ट्रोल अनि केजको अगेन्स्ट हल्का हल्का पोजिसनल कन्ट्रोल लिएर अनि खुट्टा अल्झाएर पनि हुन्छ नि, केजको अगेन्स्ट छ होइन, अनि टेकडाउन गर्नलाई चाहिँ खुट्टा सुट्टा अल्झाएर यताउता गरेर चाहिँ अनि हल्का हेभी पनि छ होइन, अलि स्ट्रङ पनि छ, यस्तो बडी मेनिपुलेसनहरू यताउता गरेर चाहिँ ट्याक्क टेकडाउन गर्न पनि सक्छ है त। एकदमै राम्रो टेकडाउन छ। टेकडाउन चाहिँ मैले मान्छु है त, एकदमै राम्रो छ भनेर होइन, हल्का केयरफुल त हुनुपर्छ। तर रविन्द्र दाईको ग्राप्लिङ पनि एकदमै कम छैन है, राम्रो छ होइन, एकदमै टक्करको ग्राप्लिङ हुन्छ। अझ I think Rabindra दाई is very very strong. अनि रविन्द्र दाईको चाहिँ हाइट र रिच अनि यताउता लेग किक अनि बडी किकहरूले चाहिँ हल्का एडभान्टेज दिन्छ जस्तो लाग्छ है त मलाई कासिफको अगेन्स्ट। अनि अझै अर्को के कुरा छ भन्दाखेरि सबमिसन पनि हान्न सक्छ है, सबमिसन पनि हान्न सक्छ, तर त्यस्तो एकदमै खासै हुन्छ नि अब ग्राउन्डमा जाने बित्तिकै हुन्छ नि, अब इस्लाम माचेभ चार्ल्स ओलिभेरा जस्तो होइन, पोजिसन चेन्ज गर्ने बित्तिकै हुन्छ नि सबमिसन आउने हो कि होइन, यताउता गर्ने हो कि भनेर त्यस्तो खासै सबमिसन थ्रेट त छैन, तर सबमिसन चाहिँ छ है। लास्ट फाइट हुन्छ नि रोड टु युएफसीको फाइट पनि आर्म ट्रायङ्गलले जितेको होइन, आर्म ट्रायङ्गल चाहिँ एकदमै दामी हानेको थियो होइन, एकदमै अपोनेन्टलाई थकाएर चाहिँ त्यो चोक हान्दै थियो कि। So it was very very good है। अनि कासिफको चाहिँ ग्राउन्ड एन्ड पाउन्ड पनि होइन हल्का ठिकै ठिकै भयो जस्तो लाग्यो। सुरुमा चाहिँ एकदमै फाइटको सुरुमा चाहिँ होइन टेक डाउन गरेर त्यस्तो खासै ग्राउन्ड एन्ड पाउन्ड हान्न नसके पनि, तर पछि पछि हुन्छ नि जब अपोनेन्ट टायर्ड हुन्छ तब चाहिँ एकदमै हेभी ग्राउन्ड एन्ड पाउन्ड हान्छ कि। अब रविन्द्र दाईको कस्तो स्टाइल छ भन्दाखेरि होइन टेक डाउन गर्नुभयो भने ग्राउन्ड एन्ड पाउन्ड हुन्छ नि, ग्राउन्ड एन्ड पाउन्डमा एल्बो यताउता पन्चेसहरू नन स्टप हानेको हानेकै थाक्नुहुन्न होइन, अनि एकदमै नन स्टप पन्च हानेको हानेको गर्नुहुन्छ। तर कासिफको स्टाइल कस्तो छ भन्दाखेरि अपोनेन्टलाई एकदमै डाउन गरेर कि एकदमै थकाएपछि बल्ल ग्राउन्ड एन्ड पाउन्ड सुरु गर्छ, तर जब सुरु गर्छ नि तब चाहिँ राम्रै पन्च हान्छ है। त्यस्तो पावरफुल पन्च त छैन होइन, एकदमै स्केर्डै हुनुपर्ने होइन, एकदमै डराउनु पर्ने जस्तो पन्च त छैन, पन्चमा त्यति पावर त छैन, तर त्यही पनि अब फाइट हो होइन, फाइट गेममा चाहिँ अब एक दुईवटा पन्च यताउता लाग्न सक्छ, अनि लाग्यो भने चाहिँ हल्का गाह्रो पर्न सक्छ, तर त्यस्तो खासै ग्राउन्ड एन्ड पाउन्डमा थ्रेट चाहिँ छैन, तर एकदमै टायर्ड भएपछि चाहिँ एकदमै राम्रो पन्चेसहरू हान्छ है त अपोनेन्टलाई। अनि स्टामिनाको कुरा गर्दा पनि स्टामिना पनि एकदमै राम्रो छ है। 3 राउन्डसम्म पुरै ग्राप्लिङ गऱ्यो होइन, ग्राप्लिङ गर्दाखेरि पनि त्यस्तो खासै टायर्ड देखेन कि, हल्का हल्का स्ट्राइकिङमा चाहिँ हल्का स्लो डाउन भयो जस्तै त थियो, तर टेक डाउन चाहिँ एकदमै राम्रोसँग टेक डाउन चाहिँ गर्न सक्ने कि हुन्छ नि। थर्ड राउन्डमा जाँदाखेरि अलि टेक डाउन गर्न नसक्ने हल्का टायर्ड भयो जस्तो चाहिँ त्यस्तो चाहिँ मैले देखेन है त त्यो अस्तिको युएफसीको फाइट हेरेर। रोड टु युएफसीमा चाहिँ राम्रै लडेको थियो, राम्रै स्टामिना मेन्टेन गरेर होइन, अब पेस पनि त्यस्तो हुन्छ नि कम भएको थिएन क्या लास्ट राउन्डसम्म पनि। सो एकदमै राम्रो फाइट गरेको थियो है त। कासिफको विकनेस भनेको चाहिँ त्यस्तो पावर पन्चर छैन कि, त्यस्तो एकदमै हेभी पन्च हुन्छ नि जुन चाहिँ नकआउटै गर्न सक्ने हो, त्यस्तो पन्च छ जस्तो चाहिँ मलाई लागेन कि, किनकि स्ट्राइकिङमा पनि पन्चेसहरू त ल्यान्ड गरेको थियो, तर त्यसले खासै खासै फरक परे जस्तो लागेन कि। अनि ग्राउन्ड एन्ड पाउन्डमा पनि धेरै पन्चेसहरू ल्यान्ड गर्यो होइन। अब त्यो अपोनेन्ट टफ भएर नै होला होइन, रविन्द्र दाई पनि टफ त टफै हुनुहुन्छ, तर त्यस्तो धेरै त्यस्तो एकदमै पावर पन्चर होइन, एकदमै ग्राउन्ड एन्ड पाउन्ड हान्ने बित्तिकै फिनिस हान्ने होइन, एकदमै अपोनेन्टलाई एकदमै रक गर्ने स्ट्राइकिङमा, फिटमा होइन, त्यस्तो खासै पावर पन्चर हो जस्तो चाहिँ मलाई लागेन है। अनि स्ट्राइकिङमा पनि होइन, स्ट्राइकिङमा पनि 1-2 पन्चको कम्बिनेसनहरू यताउता चाहिँ खाइरहेको थियो। अनि अब बडी किकहरू युज गर्न सक्नुहुन्छ रविन्द्र दाईले होइन, यताउता हेड किकहरू, हेड किक पनि राम्रो छ रविन्द्र दाईको। त्यो एलेन्टो जोनको फाइटमा पनि एलेन्टो जोनलाई एकदमै हेड किक हान्न कोसिस गर्नु थियो होइन। रविन्द्र दाईलाई चाहिँ कासिफसँग फाइटमा चाहिँ एकदमै हाइटको एडभान्टेज पनि छ होइन, रिचको एडभान्टेज पनि छ। अनि रविन्द्र दाईले चाहिँ यो फाइट जित्नुहुन्छ जस्तै लाग्छ है, तर एकदमै टफ अपोनेन्ट चाहिँ टफ छ है, स्टामिना चाहिँ यसको कम होला जस्तो मलाई लाग्दैन। त्यही पनि रविन्द्र दाईको अब जुन हाइट छ, जुन होइन त्यो स्ट्रङ हुनुहुन्छ, अनि रिच एडभान्टेज यताउता छ नि, पुरै हाइटमा पनि 3 इन्चको एडभान्टेज छ हाइटमा पनि, अनि रिचमा पनि हुन्छ नि, पन्चको रिचमा पनि 3 इन्चको एडभान्टेज छ है। So it will be very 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 एकदमै राम्रो के एडभान्टेज के, भेरी भेरी गुड एडभान्टेज के। यो एडभान्टेज चाहिँ एकदमै फाइदा गर्छ क्या रविन्द्र दाईलाई स्ट्राइकिङमा पनि अनि ग्राप्लिङमा पनि यताउता चाहिँ। अनि रविन्द्र दाई अलि स्ट्रङ पनि हुनुहुन्छ, तर त्यति भन्दै चाहिँ होइन रविन्द्र दाईले लेग किक चाहिँ राम्रोसँग चेक गर्नुपर्छ है त। लेग किकको हल्का डिफेन्स चाहिँ राम्रै हुनुपर्छ। कासिफले राम्रै लेग किक हान्छ होइन, हल्का फास्ट पनि छ। अनि फर्स्ट राउन्डमा चाहिँ एलेन्टो जोनले चाहिँ राम्रै लेग किक हानेको थियो कि, हल्का हुन्छ नि पोजिसनहरू हुन्छ नि, रविन्द्र दाईको खुट्टा चाहिँ हल्का आउट अफ कन्ट्रोल चाहिँ बनाइदिएको थियो है एलेन्टो जोनले। So he needs to check that leg kick. अनि तर जित्नुहुन्छ जस्तै चाहिँ लाग्छ, तर it is very most dangerous matchup है यो। रोड टु युएफसीमा चाहिँ एकदमै टफ म्याचअप भनेको यही चाहिँ हुन्छ। अनि यो फाइट जित्नुभयो भने चाहिँ त्यसपछि चाहिँ रोड टु युएफसी चाहिँ रविन्द्र दाईको चाहिँ भनेर फिक्स हुन्छ जस्तै लाग्छ है त। मलाई अझै पनि फिक्स हो जस्तै लाग्छ, तर त्यही पनि यो अपोनेन्ट चाहिँ अलि टफै छ है। एलेन्टो जोन पनि टफ त थियो, तर त्यसको चाहिँ अलि एडभान्टेज अलि कम थियो कि, एडभान्टेज थिएन कि त्योसँग, एकदमै धेरै डिसएडभान्टेज थियो। वेट पनि त्यो 125मा लड्थ्यो, 135मा लडेको थियो, अनि टफ त टफै थियो है। अनि रिच एडभान्टेज यताउता हुन्छ नि, तिनीहरू चाहिँ अलि कमजोर थियो कि, रिचहरू एकदमै कम थियो कि त्यसको चाहिँ 3-3 इन्चको चाहिँ कम थियो क्या रविन्द्र दाईभन्दा। यो अपोनेन्ट पनि सेम भने नि भयो कि, तर यो चाहिँ हल्का बिग हुन्छ किनकि 135मा लड्ने चाहिँ यसको बानी जो छ। सो यही थियो है त भिडियो चाहिँ होइन। अब भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साइडमा भएको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नु होला। म चाहिँ अनि युएफसी रिलेटेड कन्टेन्टहरू बनाइरहेको छु है त, युएफसी एमएमए रिलेटेड कन्टेन्ट बनाइरहेको छु, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। सो भेटौँला है त अर्को भिडियोमा, सबैलाई गुड बाई।